नमस्कार, स्वागत छ तपाईँलाई। र पछिल्लो समयमा सामाजिक सञ्जालमा चारैतर्फ एकदमै चर्चित विषय बनेको छ कोभिड-19 अर्थात् कोरोना भाइरस, जुन चाहिँ विश्वको आधी हिस्सा यसले ओगटिसकेको छ। विश्वको 186वटा मुलुकमा यसले आफ्नो दबदबा जमाइराखेको बेला पछिल्लो समयमा नेपालमा पनि अब यसको केही त्रसितहरू देखिरहेका छन् र सामाजिक सञ्जालहरूमा पनि त्यही किसिमले एकदम कोभिड-19 अथवा कोरोना यसले चाहिँ मान्छेमा एकदमै भूकम्पमा भन्दा पनि ठुलो छाप छोडिसकेको छ। र पछिल्लो समयमा सरकारले गर्नुपर्ने कामहरू र उसले गरिरहेका कामहरू र उसले गर्न सकेका कुनै कुराहरूलाई लिएर थोरै आएको छु। किन भन्दाखेरि सामाजिक सञ्जालमा पछिल्लो समय कोरोनाले गर्दाखेरि अलिकति धेरै नै टिका टिप्पणीहरू भइरहेका छन् र अर्थात् यो कोरोनाको विषयमा त तपाईँ हामी सबैले जानकारी लिइसकेका छौँ। फेसबुक अथवा ट्विटर, इन्स्टाग्रामदेखि लिएर सम्पूर्ण सामाजिक सञ्जालमा यसको न्युजहरू आइरहेको छ। र पछिल्लो समयमा सरकारले एउटा के सरकारको आलोचना गर्न चाहिँ आएको म होइन, यो पक्कै बुझ्नु होला हजुरहरूले। र पछिल्लो समयमा के भइरहेको छ भन्दाखेरि जुन सरकारले कोरोनाको लागि भनेर भरतपुरमा, बुटवलमा, त्यस्तै अरू काठमाडौँको टेकु हस्पिटलमा क्वारेन्टाइनहरू निर्माण गरिरहेको छ। र निर्माण गर्दा गर्दै पनि नेपालीहरू भारतबाट अन्य देशबाट बिचमा यो एक हप्ताभन्दा अगाडि अलिकति सिमानाका टाइट नहुँदा, विमानस्थलहरू टाइट नहुँदा त्यहाँबाट छिर्नु भएको छ। र छिर्नुहुने महानुभावहरूलाई पनि स्वास्थ्य लाभको कामना गर्छु र सबैजना स्वस्थ रहनुहोला भन्छु। र एउटा के मिस्टेक भयो भन्दाखेरि नेपालमा कोरोना आउने त पहिल्यैदेखि नै सम्भावना त एकदम अत्याधिक थियो। त्यसरी पनि सरकारले कुनै पनि हालतमा तपाईँको निर्णयलाई अलिकति स्ट्रङली लिएन र त्यसको कारणले गर्दाखेरि अहिले नै झन् झन् नेपालीमा तनाव भइरहेको छ। तैपनि तपाईँहरू नआत्तिनुहोस्, घरमै बस्नुहोस्, सेफ हुनुहोस् होइन। यसको लागि चाहिँ हामीले आफै घरमा सेल्फ क्वारेन्टाइन बनाएर हामीले देशलाई सहयोग गर्नुपर्छ। तपाईँ हामीमा भएन भने अर्को छिमेकीमा पनि हुँदैन, यो चाहिँ हाम्रो कुरा हो। र पछिल्लो समय सरकारले के गर्यो भन्दाखेरि स्वास्थ्यकर्मीलाई एकदमै जोखिमपूर्ण काम गरिरहेको छ। पेसाले म पनि स्वास्थ्यकर्मी भनेर मात्र हुँदैन। पछिल्लो समय कोरोनाले गर्दाखेरि स्वास्थ्यकर्मीलाई चाहिँ छोड्ने, अरूलाई लाग्ने चाहिँ कदापि हुँदैन। र पछिल्लो समयमा सरकारले क्वारेन्टाइन निर्माण गर्ने क्रममा क्वारेन्टाइनसँगै स्वास्थ्यकर्मीलाई पनि प्रोटेक्टिभ ग्लास अनि त्यो अनुसारको गाउन अनि मास्कहरू, सेनिटाइजरहरू प्रशस्त रूपमा उपलब्ध गराउन सकेको छैन। अब तपाईँको इन्डियाको बिरामी अथवा इन्डियाबाट आउनुभएको दाजुभाइहरू जो कोही हुनुहुन्छ, विदेशबाट आउनुभएको दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई कोरोना सङ्क्रमण नदेखिए तापनि यसको इन्क्युबेसन पिरियड भनेको तपाईँको 14 दिन हुन्छ। अब 14 दिनसम्ममा नदेखिएको साइन एन्ड सिम्टम लिएर आउनुभएको छ उहाँ यदि कोरोना सङ्क्रमित व्यक्ति कोही हुनुहुन्छ भने र उहाँलाई पछि ज्वरो देखेको खण्डमा फर्स्ट पल्ट आउनुपर्ने भनेको गाउँघरमा अथवा कुनै पनि सहरी संस्थामा स्वास्थ्य चौकी अथवा मेडिकल अथवा कुनै पोलिक्लिनिक अथवा कुनै हस्पिटल हो। र त्यो हस्पिटलमा के उपलब्ध छैन त भन्दाखेरि सबभन्दा डेन्जरस कुरो भनेको, सबभन्दा डेन्जर जोन भनेको त्यहीमा परिरहेको छ अहिले। फर्स्टमा रुगाखोकीको बिरामीहरू आउने भनेको मेडिकल अथवा हस्पिटल अथवा तपाईँको कुनै पनि एउटा स्वास्थ्य क्षेत्र सम्बन्धितको मान्छेसँग मात्र आउने कुरा हो। अनि यो के ब्लन्डर मिस्टेक के भइरहेको छ भन्दाखेरि सरकारले तपाईँको स्वास्थ्य क्षेत्रका क्लिनिकहरू अथवा प्रदेश स्तरीय हस्पिटलहरू भनौँ होइन, त्यहाँको लागि चाहिँ सरकारले कुनै पनि तपाईँको न एउटा प्रोटेक्टिभ ग्लास दिन सकेको छ, न त्यहाँको जनतालाई सेनिटाइजर बनाउन सकेको छ। र त्यहाँको मेन समस्या भनेको स्वास्थ्यकर्मी डक्टरहरूलाई तपाईँको मेन समस्या भनेको प्रोटेक्टिभ ग्लास, ग्लोभ्स, सेनिटाइजरहरू। अब रुगाखोकीको बिरामी आउने बित्तिकै विश्वमा कोरोनाले आतङ्कित रहिरहँदा पनि शङ्का त गर्नुपर्ने त्यही नै हो। लक्षणका आधारमा हामीले रोगको डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यो रोगको डायग्नोसिस गर्ने क्रममा तपाईँको त्यही शङ्काले गर्दाखेरि त सुरुमै बिरामी आउँदा बित्तिकै त आँखा र नाक हेरेर थाहा हुँदैन कि यो कोरोना लागेको व्यक्ति हो भनेर। त्यसमा इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुन्छ। त्यति गर्दासँग बिरामीलाई छुनुपर्ने हुन्छ, बिरामीको बिपी चेक गर्नुपर्ने हुन्छ, बिरामीलाई सम्पूर्ण ज्वरोहरू चेक गर्नुपर्ने हुन्छ। यदि त्यो बिरामी कोरोना सङ्क्रमित रहेछ भने, यदिको कुरा गरिरहेको छु मैले, रहेछ भने स्वास्थ्यकर्मी अथवा डक्टर अथवा कोही जो कोही पनि बिरामीको सङ्क्रमणमा आउने, त्यो व्यक्तिको छेउमा आउने जो कोहीलाई पनि सङ्क्रमण हुने सम्भावना एकदम देखिन्छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ यो एउटा ठुलो ब्लन्डर मिस्टेक गरिरहेको छ। यो सरकारले छिटै ध्यान दिओस् भन्न चाहन्छु। सरकारको आलोचना चाहिँ गरेको म कहिले पनि होइन। र पछिल्लो समयमा फेसबुकहरूमा एकदम देखिने भनेको तपाईँको यो सम्बन्धी लिएर कोरोनालाई लिएर एकदमै आतङ्कित कुराहरू, भाइरल न्युजहरू एकदम त्यो आउने भएको कारणले त्यसबाट पनि एकदम टाढै रहनु होला। आफ्नो घरमा सेल्फ क्वारेन्टाइन बनाएर आफै चाहिँ तपाईँहरू सुरक्षित रहनुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, साबुन पानी राम्रोसित हात धुनुहोस्, घरमै बस्नुहोस्, खानुहोस्, धेरै आफन्तजनहरूसँग भिडभाड नगरिदिनुहोस्। यो चाहिँ तपाईँको सम्पूर्ण कुराहरू हिजो आज सिकाइसकेको छ। र अब सरकारले के भन्न चाहन्छु भने सामान्य रूपमा पनि स्वास्थ्यकर्मीलाई एउटा बिरामी चेक गर्ने वातावरण बनाइदिनु पर्यो। यस्तै हो भने भोलि बिहानको एक हप्ताको 15 दिनपछिको अन्तरालमा, अहिले त फर्स्ट केस भर्खर देखिन लागेको हो, अझै पुष्टि भएको छैन, अझ एक हप्तापछि 10-15 जना कोरोना भेटियो भने नेपालको स्वास्थ्यकर्मीले नेपालमा रहेर बिरामी चेक गर्ने अवस्था सायदै नआउला। यस्तै हो भने यदि कुनै पनि स्वास्थ्य चौकी, गाउँघर क्लिनिक, हस्पिटल, पोलिक्लिनिक, क्लिनिकहरू तपाईँहरूलाई चाहिँ एकदमै रिस्क छ। तपाईँ हामीलाई स्वास्थ्यकर्मीलाई एकदम धेरै रिस्क छ। अब हुन त सबैलाई रिस्क छ, तर हाम्रो फर्स्ट प्रायोरिटी भनेको त बिरामीले मान्छेसित जाँदैन। बिरामी रुगाखोकी लागेको बिरामी चाहिँ आउने भनेको कि मेडिकल हो कि स्वास्थ्य चौकी हो कि हस्पिटल हो। अब सबैजना अब तपाईँको उदयपुरको बिरामी, गुल्मी पाल्पाको गाउँको बिरामी सिधै गएर टेकुमा त भर्ना हुँदैन नि। यसको लागि तपाईँको मेडिकलमा आउनुपर्ने हुन्छ। मेडिकलमा आउँछ अथवा स्वास्थ्य चौकीमा आउँछ। यदि त्यो व्यक्तिमा कोरोना, बाहिरबाट आउनुभएको व्यक्तिमा कोरोना सङ्क्रमण भएको रहेछ, इन्क्युबेसन पिरियडबाट अब चाहिँ साइन एन्ड सिम्टम देखिने पिरियडमा यदि त्यो डिजिज आएको रहेछ भने, रोग आएको रहेछ भने त्यसले स्वास्थ्यकर्मीलाई सार्ने असर अरू व्यक्तिको जो सब व्यक्तिसँग आयो, जो जो व्यक्तिको टचमा रह्यो उसलाई सार्ने डर मेन हुने भएको कारणले यही चेन अफ कमान्डलाई चाहिँ ब्रेकडाउन गर्नको लागि एउटा भनेको स्वास्थ्यकर्मीको लागि अहिले जरुरत भनेको प्रोटेक्टिभ ग्लास अनि तपाईँको ग्लोभ्सहरू, त्यही अनुसारको गाउनहरू, मास्कहरू चाहिँ सरकारले उपलब्ध मेन गराउनु पर्यो। अनि मात्र स्वास्थ्यकर्मीले तपाईँलाई ठाउँ ठाउँमा गएर चेक गर्नेछन्, दिनरात नभनी खट्नेछन्। नेपालका स्वास्थ्यकर्मी मनकारी छन् र यो चाहिँ म यहीँबाट भन्न चाहन्छु। यदि सरकारले स्वास्थ्यकर्मीलाई गाउन, स्वास्थ्यकर्मीलाई तपाईँको ग्लासहरू, स्वास्थ्यकर्मीलाई प्रोटेक्टिभ ग्लासहरू, मास्कहरू दिएर पठायो भने स्वास्थ्यकर्मीले 24 घन्टामा 18 घन्टा काम गरेर 6 घन्टा आराम गरेर फेरि त्यसलाई डे नाइट ड्युटी गरी पालो दिनेछन् भन्ने यो चाहिँ आश म राख्दछु। र म आफ्नो स्वयं हेल्थ पर्सनको नाताले पनि यो प्रण गर्दछु कि यदि त्यो भएको खण्डमा मात्र नेपालमा उपचारको सम्भव हुन्छ, नत्र भने यो भनेको आगोमा होमिनुभन्दा अरू कुनै पनि उपाय हुँदैन। तपाईँ एउटा यो कपडाको मास्कको भरमा बिरामी डक्टरले पनि हेर्नु परेको छ, स्वास्थ्यकर्मीले पनि छुनु परेको छ, एउटा सेनिटाइजरको भरमा डक्टरले छुनु परेको छ। यो चाहिँ एकदम दुःखदायी कुरो हो हाम्रो लागि। र यो कुराहरू सरकारमा पुगोस्, सरकारले त सोचोस् भन्ने चाहना हो। स्वास्थ्यकर्मीको नाताले सम्पूर्ण स्वास्थ्यकर्मीको अगुवाईमा यो भन्न चाहेको छु र मेरो मनमा लागेको कुरा हो। अब सबैको कुराहरू चाहिँ फरक हुनसक्छ, यसको लागि चाहिँ माफी चाहन्छु यदि केही तितो मिठो बोलेको रहेछु भने। र सरकार, म तपाईँको आलोचना गर्न आएको होइन। नेपालका स्वास्थ्यकर्मीहरूलाई एकदमै जोखिम छ। घरमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि घरै बस्नुहोस् र बाहिर भिडभाड नहिँड्नुहोस्। यो भनेको तपाईँ आफै गर्ने हो। बाँचियो भने त पैसा भोलि कमाउला, बाँचियो भने त पैसा पछि पनि कमाउन सकिन्छ, रमाउन पछि पनि हुन्छ, घुम्ने दिन पछि पनि आउँछन्। र मेन फोकस भनेको अब लकडाउन भइसकेको अवस्था लगभग लगभग छ आजदेखि, अब अलिकति भिडभाड कम भइसकेको छ। स्वास्थ्यकर्मीले के ख्याल गरिदिनु पर्यो भन्दा तपाईँहरूले एकदमै सेफ्टी तरिकाले मेडिकलमा, हेल्थ पोस्टमा, पोलिक्लिनिकहरूमा अनि तपाईँको हस्पिटलहरूमा, जुनसुकै हस्पिटलहरूमा भए तापनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्र बिरामी हेरिदिनु होला। र तपाईँले पहिला आफू सेफ्टी हुनुहोस्। यदि फेरि त्यही बिरामीबाट तपाईँले लिएर आउनुभयो भने भाइरस, मैले लिएर आएँ भने मेरो परिवार, मेरो साथीभाइ, छरछिमेकी सबैलाई रोग सर्न सक्छ। त्यही भएर यो चेन अफ कमान्डलाई चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्ने अवस्था छ। र सरकारलाई यो एउटा सामान्य कुराहरू राख्दै यो भिडियोमा जुन जुनले हेर्नुभएको छ यो चाहिँ सेयर गरिदिनु होला, सबैमा पुर्याइदिनु होला। स्वास्थ्यकर्मीलाई एकदमै जोखिम छ। नेपालको अहिलेको स्थितिमा सरकारले जुन कामहरू गरिरहेको छ एकदम राम्रो छ। क्वारेन्टाइनहरू बनाएको छ भरतपुरमा, बुटोलमा, सम्पूर्ण कुरामा बनाएको छ। तैपनि स्वास्थ्यकर्मीलाई नेपालमा एकदमै जोखिम छ। यो जोखिमसँगै यो कुराहरूलाई एकदमै ख्याल गरिदिनु होला भन्न चाहन्छु। र कोही पनि नडराउनुहोस्। कोरोना भनेको पक्कै पनि जीवनसँग लडेको व्यक्तिहरूलाई मात्र थाहा होला। हामी त अब अलिकति भर्खर भर्खर पढ्दैछौँ र यो समस्याहरूलाई अब यो छिछि दूर दूर गरेर टाढा हुने होइन। यसबाट हामी लडेर डटेर अगाडि बढेर चाहिँ यो समस्याहरूबाट बल्ल जुझ्न सक्छौँ। र यो समस्याहरूलाई जुझ्नको लागि प्रहरी, तपाईँहरू सबै सर्वसाधारण स्वास्थ्यकर्मी, हामी डक्टरहरू, अब विज्ञ टोलीहरू, देशको राजनीतिक दलका मुख्य मान्छेहरू सम्पूर्णले सहयोग गर्नुपर्ने हुन्छ यसमा। र यो भइपरि आएको बेलामा दाजुभाइहरू कोही पनि तितो पिरो नगरिदिनु होला, सम्पूर्ण मिलेर बस्नु होला। यो चाहिँ तपाईँलाई सन्देश भयो। र स्वास्थ्यकर्मीको लागि एउटा जरुरत के भन्दाखेरि स्वास्थ्यकर्मीको जीवन सुरक्षा हो सुरुमा। अब हस्पिटल जाने हो भने, किन भन्दाखेरि नेपालमा बहुत अब धेरै डर भइसक्यो। मलाई त लाग्छ अब बिरामी बिरामीबाट भन्दा पनि स्वास्थ्यकर्मी स्वास्थ्यकर्मीबाट नै धेरै सङ्क्रमित हुने बेला आउँछ कुनै बेला, यदि यही अवस्था हो भने। र सम्पूर्ण छिटोभन्दा छिटो सरकारले मास्क अनि गाउन, प्रोटेक्टिभ गाउनहरू, प्रोटेक्टिभ ग्लासहरू, सेनिटाइजरहरू प्रशस्त रूपमा उपलब्ध गराओस्, चाहे विदेशबाट होस् जहाँबाट भए पनि त्यति सुविधा उपलब्ध गराइयो भने हामी स्वास्थ्यकर्मी डक्टरहरू जसरी भए पनि 24 घन्टा खटेर अगाडि बढ्नेछौँ र तपाईँहरूको सेवाको लागि हामी 24 घन्टा खट्न सक्छौँ भन्ने त्यो प्रण गर्दै यो सानो सन्देशमूलक भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।